हाम्रो यो समाजको एउटा यथार्थलाई चाहिँ राम्रोसँग देखाएको पाएँ मैले चाहिँ। जुन एउटा यो मुभीमा चाहिँ एउटा शैक्षिक अवस्था कस्तो छ त नेपालको, सुधार गर्नुपर्ने कुराहरू के के।
मलाई एकदमै राम्रो लाग्यो, एकदमै राम्रो थियो र मलाई त्यो फिल्मको त्यो डायलग चाहिँ हामी सबैजना चाहिँ शिक्षा प्रेमी हुनुपर्छ भन्ने चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
मुभी राम्रो लाग्यो, धेरै राम्रो। उहाँको फ्यान हो।
Thank you. टेनमा कति रेटिङ गर्नुहुन्छ?
हजुर, 10मा 10 हो। म दयाह्यङ।
राम्रो
राम्रो लाग्यो। के चाहिँ मन पर्यो हजुरलाई? कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो हजुरलाई? रेटिङ गर्नुपर्दा 10मा कति दिनुहुन्छ?
100।
100। कसको अभिनय मन पर्यो? दयाह्यङको मन पर्यो। के भन्नुहुन्छ, उहाँको आज जन्मदिन पनि छ।
धन्यवाद।
हाम्रो डिग्री माइलाको पनि बर्थडे हो। मैले 1 2 3 भनेपछि है, ल ल ल, 1 2 3 गो। आभारी छौँ तपाईँहरूलाई। आज नयाँ वर्षको पहिलो दिन, सबैमा शुभ बिहानी, सबैको शुभ होस्, मङ्गल होस्, डिग्री माइलाको जस्तो चाहिँ तनाव नहोस्।
सबैलाई मेरो तर्फबाट पनि नयाँ वर्षको धेरै धेरै शुभकामना। Thank you आइदिनु भएकोमा। हाम्रो फिल्म मन पर्यो, प्लिज फेरि एकचोटि हेरिदिनु होला भन्न चाहन्छु। Thank you.
हाम्रो छेउमा बखते पनि छ, यसलाई बोल्न नदिउँ है। बखतेलाई दिउँ कि नदिउँ? हजुर। तपाईँहरूको यो उत्साहले गर्दा हामी अगाडि छौँ, यहाँ उभिरहेको छौँ। अब यो तपाईँहरूले जतिले खिच्नु भएको छ पुरा सेयर गरिदिनु। आज जन्मदिन दाईको, काजी दाईको जन्मदिन, तर अब काजीबाट डिग्री माइला भइसक्नु भयो है। ठिक छ, thank you so much.
खतरा।
हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। नयाँ सालको शुभकामना।
शिक्षा प्रेमी।
अझै धेरै मान्छेहरूलाई हल्ला गरेर पठाइदिनु होला। धन्यवाद।
सबैभन्दा पहिला त तपाईँहरूलाई यो नयाँ वर्षले एकदमै जय जय होस्, भै भै होस्।
आचल म्याम यता हेरिदिनु न।
अब यो भोजबहादुर गुरुङ जस्तो, भोजबहादुर भुजेल जस्तो पनि नहुनुहोस् है। कतिपय बाबाहरूले आफ्नो छोराछोरी, आफ्नो सन्तानलाई सम्झाइ बुझाइ पनि गर्नुपर्छ।
मन पर्यो। एउटा अब हाम्रो देशको चाहिँ शैक्षिक बेरोजगारको पनि एउटा सानो झल्को पनि पाएको छु र यो एउटा टिपिकल एकदमै स्थानीय सिनहरू छ त्यहाँ होइन। त्यहाँभित्र के के हुन्छ, गाउँमा कस्तो किसिमको हुन्छ भन्ने कुरा सबै कुरा हामीले जान्न पाएका छौँ, देख्न पनि पाएका छौँ। फर्सीहरू छ, साँखुहरू छन्, अनि हामीले प्राचीन रूपमा अब घरमै सुकाउने त्यस्तो अब चिजहरू पनि थुप्रै किसिमका चिजहरू छन् होइन। एकदम राम्रो लाग्यो।
जुन हाम्रो यो समाजको एउटा यथार्थलाई चाहिँ राम्रोसँग देखाएको पाएँ मैले चाहिँ। जुन एउटा यो मुभीमा चाहिँ एउटा शैक्षिक अवस्था कस्तो छ त नेपालको, सुधार गर्नुपर्ने कुराहरू के के छ भन्नेमा चाहिँ एउटा हामीले चाहिँ रमाइलो पनि लियौँ। अनि त्यहाँबाट नेपालको जुन ग्रामीण क्षेत्रको शैक्षिक स्तरलाई पनि राम्रोसँग अवलोकन गर्ने अवस्था एउटा अवसर पायौँ। एकदमै धन्यवाद and happy new year to all.
कस्तो लाग्यो
फिल्म? मलाई एकदमै राम्रो लाग्यो, एकदमै राम्रो थियो र मलाई त्यो फिल्मको त्यो डायलग चाहिँ हामी सबैजना चाहिँ शिक्षा प्रेमी हुनुपर्छ भन्ने चाहिँ मलाई एकदमै राम्रो लाग्यो। Happy new year.
नमस्ते। फिल्म धेरै राम्रो लाग्यो। दयाह्यङ सरको त्यही माथि पनि फ्यान हो। आचल शर्मा म्याम भएर कमेडी छ मुभी, राम्रो लाग्यो, धेरै राम्रो। उहाँको फ्यान हो।
Thank you. टेनमा कति रेटिङ गर्नुहुन्छ?
हजुर, 10मा 10 हो। म दयाह्यङ सरको फ्यान हो र Achal Sharma.
Thank you, thank you.
सबै होल टिमलाई।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म? कसको क्यारेक्टर चाहिँ मन पर्यो एकदमै धेरै?
आगोमा जल्ने वाला।
कस्तो लाग्यो बाबु? कसको एक्टिङ मन पर्यो, को मन पर्यो हजुरलाई? ओके, कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो एक्टिङ चाहिँ 10 आउट अफ 100। पार्ट 2 चाहियो। डिग्री माइला दोहोऱ्याएर आउनु पर्यो। 9 हो 10मा होइन। मुभी एक्टिङ
1% चाहिँ केमा छोडिदिनु भयो त?
1% चाहिँ कहानी चाहिँ अलि एन्डिङ चाहिँ अलिक राम्रो भएन क्या। पार्ट 2 चाहियो।
100% राम्रो मुभी, दामी एक्टिङ दामी, सबै हेर्न आउनु होला।
कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो? अलिकति आइदिनुहोस् न, अलिकति आइदिनुहोस् न।
राम्रो छ।
राम्रो छ एकदम।
कसको क्यारेक्टर चाहिँ मन पर्यो?
गाउँघरको एकदम उसलाई समेट्याएर छ, त्यो चाहिँ एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म? एकचोटि डिग्री माइला भनिदिनुहोस् न त।
डिग्री माइला।
Happy new year.
कस्तो लाग्यो तपाईँलाई फिल्म?
राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई? सुत्यो हो बाबु? कस्तो लाग्यो तपाईँहरूलाई? हो, कस्तो लाग्यो बाबु? कस्तो लाग्यो हजुरलाई?
ठिकै छ।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो, दामी, राम्रो, मिठो।
धन्यवाद।
कस्तो लाग्यो?
माहौल माहौल माहौल
राम्रो
राम्रो लाग्यो। के चाहिँ मन पर्यो हजुरलाई? अलिक अगाडि आइदिनु न, अलिक अगाडि। कसको अभिनय चाहिँ राम्रो लाग्यो हजुरलाई?
हजुर, के मन पर्यो? मलाई राम्रै लाग्यो।
हस्, धन्यवाद। तपाईँ हाँस्नुभयो। कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो भन्नु?
राम्रो लाग्यो।
राम्रो लाग्यो। कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो हजुरलाई? रेटिङ गर्नुपर्दा 10मा कति दिनुहुन्छ?
100।
100मा 100 दिने?
9 दिउँ है, 10मा 9।
बुवा कस्तो लाग्यो?
लाग्यो, राम्रै लाग्यो।
कसको अभिनय मन पर्यो?
दयाहाङको।
दयाहाङको मन पर्यो। के भन्नुहुन्छ, उहाँको आज जन्मदिन पनि छ।
धन्यवाद दिन चाहन्छु।
आगामी दिनमा पनि यस्तै होइन, राम्रो राम्रो, योभन्दा अगाडि धेरै राम्रो बढ्नु होला अब हाम्रो राई भाइ।
हस्, धन्यवाद धन्यवाद।
यो कति हो बर्थडे भनेर चाहिँ सोध्न चाहिनँ मलाई। यसो अड्कल काट्दाखेरि हो कि हो कि जस्तो लाग्छ, तपाईँहरू पनि त्यसरी नै अड्कल काट्नु होला। कति हो बर्थडे भनेर उहाँलाई मन लाग्यो भने उहाँले भन्नु होला। बिग मुभिज दिपेश शर्मा, दिपेशजीलाई धेरै धेरै धन्यवाद आज हामीलाई यो मेसो मिलाइदिनु भएकोमा। दयाजीको बर्थडे सेलिब्रेट गर्नु गइरहेको छौँ हामी। अब धेरै के बोल्नु होइन, बर्थडे बोयलाई नै दिउँ, अनिखेर केक काटौँ, केक खाउँ अनि जाउँ है, होइन? हस्।
सबैजनालाई फेरि पनि नमस्ते। अब माइकको केक काट्नु भनेर माइक दिएपछि अब मैले के गर्ने अलिक कन्फ्युज है। तर मुख्य त सबैभन्दा धन्यवाद चाहिँ हाम्रो बिग मुभिज परिवारलाई यो साजोपाजो मिलाइदिनु भएकोमा। अब कति वर्ष पुगे भनेको चाहिँ अब 20 वर्ष अगाडि केक काटेको याद छ, त्यहाँदेखि सुरु गर्ने होला है। 20 वर्ष अगाडिदेखि काट्न थालेको, 20 वर्ष भइसक्यो। हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो केक काटौँ। केक चाहिँ नि हाम्रो केक काट्दा काट्दै हाम्रो दुःखहरू, हाम्रा पीडाहरू, हाम्रा रोग भोगहरू पनि काटेर पठाइदिउँ र सबै सुखहरू मिलोस् भन्न चाहन्छु। हस्।
आज नयाँ वर्ष र बर्थडेको एकैचोटि केक काटौँ।
काटौँ है त ल।
ह्याप्पी बर्थडे नारायण भन्ने छ क्या हाम्रो एउटा।
सबभन्दा पहिला म मेरो कवितालाई खुवाउँछु ल।
बडा जोडी जमेको छ। बाउलाई देखेको नदेखे बाउले आँखा चोक्नुभयो।
खानु पऱ्यो नि, म खाइसकेँ। अब के अरे, अब यस्तो लाठे छोरो पाइयो हेर्नुहोस् है। वास्तवमा उमेरकै हिसाब गर्ने हो भने हामी 2 वर्षले जेठो कान्छो मात्रै छौँ, तर अब यस्तो लाठे छोरो पाइयो, यो खुसीकै कुरा होइन त। यो उमेरमा आफू बराबरको छोरो पाउनु भनेको त साह्रै गजबको कुरा हो नि। त्यसकारण अझै पनि केही समयसम्ममा मेरो छोरोकै रोलमा चाहिँ देख्न सक्नुहुनेछ उहाँलाई है।
फेरि यहाँबाट म दया दालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु र ह्याप्पी न्यु इयर तपाईँहरूलाई। दयाजी, दया दा सेम हो, ह्याप्पी बर्थडे भन्न चाहन्छु तपाईँहरू सबैलाई। ह्याप्पी न्यु इयर अनि thank you for coming भन्न चाहन्छु।
Thank you सबैलाई, ह्याप्पी न्यु इयर।
ए तपाईँको त सधैँभरि बर्थडे अनि त्यसपछि न्यु इयर एकदम स्पेसल हुन्छ, किनकि पहिला पनि जारीको बेलामा हामीले यसै गरी सिटी सेन्टरमा केक काटेको थियौँ। यो पालि पनि अब डिग्री माइलाले यसै गरी रमाइलो कस्तो के हुँदैछ दाइ, नयाँ वर्ष कस्तो हुँदैछ?
नयाँ वर्ष आजदेखि सुरु भयो होइन। आज पहिलो बिहानी हामी लभिम अनि बिगमा आइपुगेका छौँ। यहाँ दर्शकहरूले हामीलाई साथ एकदमै दिनुभएको छ अनि यसो हेर्दा उत्साहजनक छ है, सबैजना खुसी हुनुहुन्छ। अनि कि पहिलो वर्षको पहिलो दिन, नयाँ वर्षको पहिलो दिन सबैजना खुसी भएको देख्दा चाहिँ मलाई पनि खुसी नै लाग्छ।
आजकल चाहिँ कस्तो हुँदैछ नयाँ वर्ष अनि दया दाईको बर्थडे स्पेसल?
मलाई एकदमै गुलियो अनुभव भएको छ, किनभने नयाँ वर्षको दिनमा केक खान पाइयो दया दाईको बर्थडेले गर्दा, अनि हलमा दया दासँगै हिँड्न पाउँदाखेरि न्यु इयर स्पेसल भएको छ त्यसले गर्दा, अनि प्लस दर्शक आइदिनु भएर हामीलाई सपोर्ट गरिदिनु भएकोमा त अनि न्यु इयर, बर्थडे, डिग्री माइला सबै स्पेसल भयो।
होइन, अब यो डिग्री माइलाकै जस्तो खालको बाटोमा हिँड्नु होइन, समाज र राष्ट्रको चाहिँ सेवा गर्नुपर्छ। एउटा अभिनयको बादशाह हुनुहुन्छ दयाह्यङ राई। नेपाली सिने उद्योगलाई यति माथि चाहिँ पुर्याउनुहोस्, यति माथि पुर्याउनुहोस् कि विश्व मानचित्रमा नेपालीलाई चाहिँ, नेपाल र नेपालीलाई चाहिँ एउटा अभिनयको माध्यमबाट पनि चिनाउन चाहिँ सफल होस् भन्ने चाहिँ यो जन्मदिनको चाहिँ शुभकामना टक्राउन चाहन्छु।